भनिन्छ, मानव सेवा नै सबैभन्दा ठूलो धर्म हो। हाम्रो समाजमा विभिन्न जात जाति, धर्म र समुदायको बसोबास छ। सबैका आआफ्ना सिद्धान्त छन्, तर केही सन्दर्भ यस्ता छन् जसमा सबै धर्मको दृष्टिकोण समान छ। तिनैमध्ये एक हो मानव सेवा। दुखी, पीडित र बेसहाराको सहयोग गर्नुभन्दा ठूलो काम अरू कुनै हुन सक्दैन। यस कार्यमा कोही व्यक्तिगत रूपमा लागेका हुन्छन् भने कोही संस्थागत रूपमा। व्यक्तिगत रूपमा गरिने काम कुनै एक व्यक्तिमै र निश्चित समयसम्म मात्र सीमित हुन सक्छ, तर संस्थागत रूपमा थालिएको काम संरचनागत तरिकाले हुने भएकोले त्यसले वर्षौंसम्म निरन्तरता पाइरहन्छ। नेपालमा समाजसेवामा संलग्न थुप्रै संस्थाहरू छन्। तिनीहरूले आआफ्नो क्षेत्रमा उल्लेखनीय योगदान पनि पुर्याइरहेका छन्। तिनैमध्ये एक हो लायन्स क्लब। मानव सेवालाई आफ्नो मुख्य लक्ष्य बनाई विश्व स्तरमै सबैभन्दा ठूलो सेवा क्लब गठन गरी लायन्स क्लब अफ इन्टरनेसनलले काम गर्दै आएको छ। विश्वका 206 देशमा 45,000 भन्दा बढी क्लबहरूमा 15 लाख भन्दा बढी सदस्यहरू मार्फत समाज सेवामा लागि परेको यस क्लबले वास्तविक पीडितको लागि काम गर्दै आएको छ। यसको नेपालमा मात्रै 200 भन्दा बढी कमिटीहरू रहेका छन्। तिनै विभिन्न शाखा मध्ये एक हो Lions Club Birgunj Kapal. Lions Club इन्टरनेसनलका कमिटीहरूमध्ये विश्वमै सबैभन्दा ठूलो लायन्स क्लब वीरगञ्ज कपल 325 B2 अन्तर्गत वीरगञ्ज, काठमाडौँ लगायतका स्थान पर्छन्। हामी सेवा गर्छौं, we serve नाराका साथ गणेश बगडियाको अध्यक्षतामा 4 वर्ष अघि गठन भएको लायन्स क्लब वीरगञ्ज कपल हाल लायन्स क्लब इन्टरनेसनलको सबैभन्दा ठूलो डिस्ट्रिक्ट बन्न सफल भएको छ। वीरगञ्ज लगायतका स्थानमा परोपकारी कार्यहरू गर्दै आएको यो क्लब यस अवधिमा उल्लेखनीय कार्यहरू गरी स्थानीय माझ आफ्नो विशेष पहिचान बनाउन सफल भएको छ। समाजसेवा, विभिन्न सिपमूलक तालिम, वृक्षारोपण, सरसफाई, विभिन्न स्वास्थ्य शिविर, रक्तदान अभियानहरू सञ्चालन गर्दै आएको यो क्लब राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका कैयौं अवार्डहरूका लागि मनोनित भइसकेको छ। गत वैशाखमा नेपालमा गएको महाभूकम्पमा लायन्स क्लब वीरगञ्ज कपलले भूकम्प पीडितहरूको लागि राहत सङ्कलन गरी वितरण समेत गरेको थियो। पीडितहरूको दैलोसम्मै पुगेर उनीहरूको आवश्यकता अनुरूप सहयोग वितरण गरेको क्लबका अन्तर्राष्ट्रिय निर्देशक सञ्जय खेतान बताउनुहुन्छ।
चिसोले हामीलाई छुन छुन लागेको छ, एट्याक गर्न लागेको छ र म बधाई दिन चाहन्छु लायन्स क्लब खास गरी वीरगञ्ज कपलका साथीहरूलाई, जसले चिसो याममा त्यही बेला निस्किएर र जरुरतमन्द साथीहरूको हातमा प्रब्लम हुन्छ, प्रब्लमको टिपमा पुग्न सक्नुपर्छ र त्यो प्रयास उहाँहरूले धेरै वर्षदेखि, केही वर्षदेखि गरिआउनु भएको छ र त्यसैको निरन्तरताको स्वरूपमा भगवान्ले चिसोलाई निरन्तरता दिने र हामीले जरुरतमन्द साथीहरूलाई दिनुपर्ने सेवालाई निरन्तरता दिने प्रयास यो रहिरहेको छ। म बधाई दिन चाहन्छु र यो प्रयासमा उहाँहरूलाई सही मान्छेहरू कहाँ पुग्न सक्ने सफलता पाओस् भन्ने कामना गर्न चाहन्छु। धन्यवाद।
यसैगरी तराईमा हरेक वर्ष हुने शीतलहर र चिसोबाट जोगाउन यस क्लबले गरिब असहायहरूलाई न्यानो लुगा र कम्बल वितरण गर्ने गरेको छ। यस वर्ष पनि लायन्स क्लब वीरगञ्ज कपलले एक महिनासम्म न्यानो लुगा बाँड्ने अभियान थालेको छ। सो कार्यक्रम अन्तर्गत घरबार विहीनहरू जाडोमा विभिन्न पसल, मन्दिर, सडक पेटीमा काम्दै रात बिताउन बाध्य निम्न वर्गीय असहायलाई सहयोग स्वरूप लुगा र कम्बल वितरण गर्न थालिएको लायन्स क्लब वीरगञ्ज कपलका सचिव मुकेश खेतानको भनाइ छ।
हाम्रो क्लब विगत 4 वर्षदेखि वीरगञ्जमा सञ्चालन हुँदै आइरहेको छ। यस क्लबको मेन उद्देश्य समाजसेवा रहेको छ, त्यो सबैलाई थाहै छ। लायन्स इन्टरनेसनल एउटा अन्तर्राष्ट्रिय संस्था हो। यसमा विश्वभरिमा 15 लाख सदस्यहरू रहेका छन्। वीरगञ्जमा पनि विभिन्न लायन्स क्लबहरू राम्रो राम्रो कार्य गर्दै आइरहेको छ। यस अन्तर्गत हामीले यो एउटा रात्रिकालीन कार्यक्रम सञ्चालन गर्दै आएका छौँ। यो कार्यक्रम हाम्रो विगत 1 वर्षदेखि भइरहेको छ।
यस कार्यक्रम अन्तर्गत हामी रातिमा फुटपाथमा सुतिरहेका मान्छेहरू, अस्पतालको वरिपरि, धर्मशालाको वरिपरि, रेलवे स्टेसन्सहरू, विभिन्न ठाउँमा जहाँ मान्छेहरू फुटपाथमा सुतिरहेको छ, कडाकाको ठन्डीमा विदाउट कपडा, बिना कपडा लुगामा उहाँले बस्न बाध्य छ, तिनीहरूलाई हामी खोजेर यो सेवा उपलब्ध गराउँदैछौँ। अनि यसमा हामी समाजको पनि सहयोग लिएका छौँ यो कार्यको लागि, किनभने यसको लागि आर्थिक सहयोग पनि चाहिन्छ, आर्थिक पैसा पनि चाहिन्छ, त्यो हामी सबै क्लब बेहोर्न सक्दैनौँ। त्यसको लागि हामी यो आज सन्देश दिनको लागि वीरगञ्ज टिभीको माध्यमबाट तपाईँको समक्ष आएका छौँ कि यस कार्यमा जो जति सहयोग तपाईँहरूबाट हुन सक्छ हामीले गरौँ। अनि हामी यो कार्यलाई एकदम पूर्ण इमान्दारीको साथ गर्छौँ। अनि जुन एकदम जरुरी मान्छे छ तिनीहरूलाई यो हामी सामान वितरण गर्दैछौँ।
क्लबका सदस्यहरू राति 9 बजेदेखि 12 बजेसम्म वीरगञ्जका विभिन्न चोक र गल्लीहरू घुम्दै चिसोको मार खेपिरहेकाहरूलाई न्यानो माया बाँड्ने गरेका छन्। गत वैशाखमा गएको विनाशकारी महाभूकम्पपछिको राहत कार्यमा समेत लायन्स क्लब वीरगञ्ज कपल पीडितलाई सहयोग गर्न तत्पर रह्यो। क्लबले निजी स्रोत तथा दाताहरूको सहयोगबाट कयौं ट्रक कम्बल, त्रिपाल, खाद्य सामग्री, औषधि लगायतका सामान पीडितहरूसम्म पुर्याउनुका साथै मानवीय सहयोग समेत गर्यो। क्लबले पीडितहरूको बास पुनर्निर्माणका लागि 60,000 रुपैयाँ पनि प्रदान गरेको क्लबका सचिव मुकेश खेतान बताउनुहुन्छ।
हाम्रो क्लबका सबै मेम्बर्सहरू, साथीहरू, अधिकारीजीहरू पनि आउनुभएको छ। हाम्रा क्लबका लेडिजहरू, महिलाहरू पनि आउनुभएको छ। यो कार्यक्रम यति राम्रो उहाँहरूलाई लाग्छ कि यस्तो ठन्डीमा रातिको बेलामा घर परिवार छोडेर यस काममा उहाँले आउनुभएको छ, सहयोग दिनुभएको छ। त्यसको लागि म मेरा क्लबका सबै साथीहरूलाई, प्रेसिडेन्ट वीरेन्द्र मुन्द्राजी, सेक्रेटरी ताराचन्द शर्माजी अनि हाम्रा लायन्सका वरिष्ठ अधिकारी आरबी पाण्डेज्यू, हाम्रा लायन्सका मीनाक्षीज्यू, उषाज्यू, सुनिताज्यू अनि खेमकाज्यू, राजा भैया अनि हाम्रा परम मित्र मनोज बागरीज्यू, हाम्रा क्लब लायन्सका वरिष्ठ अधिकारी अनि गत वर्षका सचिव डिएन अग्रवालज्यू यहाँ आउनुभएको छ। उहाँहरूको हामी स्वागत अनि धन्यवाद गर्न चाहन्छौँ। विगतमा हामीहरूले भूकम्पमा पनि धेरै धेरै काम गरिराखेका छौँ, सबैलाई थाहा नै छ। ब्लड डोनेसनको कार्य पनि हाम्रो एउटा पसन्दिदा कार्यक्रमको अन्तर्गत रहेको छ। नेपाल रेड क्रस सोसाइटीले आफूले भन्नुभएको छ कि नेपालमा जुन ब्लड डोनेसन हुन्छ त्यसमा सबभन्दा योगदान, बढी योगदान लायन्स क्लबकै रहेको छ। यो कुरो पनि म यहाँ उपस्थित सर्वसाधारणलाई गराउन चाहन्छु। त्यसको अलावा हामीले हजुर,
यो कुन लायन्स क्लब हो? कुन लायन्स क्लब हो?
लायन्स क्लब वीरगञ्ज कपाल।
हामी लायन्स क्लब अफ वीरगञ्ज कपालबाट हो हजुर। अनि विगतमा हामीले blood donation, dental checkup, eye चेकअपहरू सबै काम गराएकै छौँ। त्यसको अलावा एउटा ठुलो कामको रूपमा हामीले विगतमा 100 जनाको आँखाको शल्य चिकित्सा, मोतियाबिन्दु अपरेसन, जाँच सबै निःशुल्क हामीले उपलब्ध गराएका थिए। त्यो केडिया आँखा अस्पतालको सहयोगमा हामीले गरेका थिए अनि यो छपकैयामा हामीले यो काम गराएका थिए। त्यसको अलावा पनि सानो सानो कामहरू विभिन्न अनाथ आश्रममा, लेप्रोसी हस्पिटलमा, पथैयामा, कलैयामा हाम्रो क्लबले गरिरहेकै छ। अनि अरू कुनै पनि काम गर्न हामीले यदि सल्लाह आउँछ भने हामी त्यो पनि काम गर्न तयार छौँ। हामी जुनसुकै काममा जुन समाजले फाइदा पुगोस् गर्नको लागि तत्पर रहेका छौँ। अनि यही भन्नका साथमा यो भन्न चाहन्छु कि यसमा जति पनि सहयोग समाजकोबाट, मिडियाकोबाट हामीले हुन सक्छ, हामीले उपलब्ध गराइदिनुहोस्। हामी यो काम बढीभन्दा बढी सङ्ख्यामा गर्न चाहन्छौँ अनि असल समाजसेवा हाम्रो उद्देश्य हो। अरू केही उद्देश्यको लागि हामी यहाँ उपस्थित भएका छैनौँ। समाजसेवा नै हाम्रो उद्देश्य हो। धन्यवाद।
यस क्लबका सदस्यहरू आम जनतालाई पर्यावरणीय स्वच्छताको महत्व बुझाउन वीरगञ्ज सहरमा विभिन्न सरसफाईमूलक कार्यक्रम आयोजना गरी स्वयं सहभागी हुँदै आएका छन्। त्यसैगरी लायन्स क्लब वीरगञ्ज कपलले किशोर किशोरीलाई आत्मनिर्भर बनाउन सञ्चालन गर्दै आएको सिलाइ कटाई र कम्प्युटर कोर्सको निशुल्क तालिमले गरिब किशोर किशोरी तथा युवालाई आत्मनिर्भर बनाएको छ। आमाको माया छात्रावास र बिर्ता बाल सुधार गृहका बालबालिकालाई पनि यस क्लबले समय समयमा आवश्यक सामग्री वितरण गरी तथा ज्ञानवर्धक चलचित्र देखाएर उनीहरूको मनोरञ्जन गराउनुका साथै अनाथ बालबालिकामा परिवार सरह माया बाँड्दै आएको छ। यस क्लबले प्रचारको लागि मात्र नभई वास्तविक रूपमै असहाय र असमर्थहरूको सेवा गर्न चाहेको यसले गरेका कार्यहरूले नै देखाउँछन्। यसले पृथक रूपमा आफ्ना गतिविधि र कार्यक्रमहरू गर्दै आएको छ। गत वर्ष यस क्लबले यस क्षेत्रका गरिब परिवारका छोरीहरूको विवाहको लागि लुगा, कपडा, गहना र नगद लगायतको सहयोग गरी निम्नवर्गीय समुदायबीच आफ्नो विशेष स्थान बनाउन सफल भएको छ। समाजबाट अपहेलित कुष्ठरोगीहरूका लागि सीमावर्ती सहर रक्सौलको सुन्दरपुरमा क्लबको टोली आफै गई लुगा, कपडा तथा खाद्य सामग्री वितरण गरी तथा उनीहरूसँग केही समय बिताएर उनीहरू समाजकै अङ्ग हुन् र कुष्ठरोगीहरूलाई अपहेलना नभई समाजको माया र स्याहारको आवश्यकता रहेको सन्देश बाँडेका छन्।
यो कम्बलहरू दानमा हामीले पाउँछौँ। हामी यो प्रचार प्रसार गरेर मान्छेले हाम्रो सरकार छ, नाथुला छ, गोसिया छ, उनीहरूले हामीलाई यो काम गरिरहेको छ। मान्छे हो, 10,000 15,000 कमाउने मान्छे कति पैसा खर्च गर्न सक्छ र मनमा चाहना छ यो काम गर्नु भनेर उनीहरूलाई समाजको माध्यमबाटै हामी काम गर्छौँ। समाजको काम समाजको बाटै गर्छ। महिलाहरूको साथको लागि त्यसको लागि काम गरिरहेको छ। तपाईँहरू पनि साथ दिनुहोस्।
उहाँ हाम्रो केन्द्रीय चिफ हुनुहुन्छ क्याटरेक्ट अपरेसन मोतियाबिन्दुको। लायन डिएन अग्रवाल, उहाँको पनि केही शुभकामना मन्तव्य राखिदिन अनुरोध गर्दछु।
भन्नु।
डिएन अग्रवालजी।
धन्यवाद। हाम्रा लायन्स क्लब अफ वीरगञ्ज कपालका अध्यक्षज्यू,
सिधा प्रश्नमा आउनु न।
सिधा म त्यसैमा आइराखेको छु र हाम्रा डिस्ट्रिक्टका पदाधिकारीजीहरू र तपाईँ पत्रकार बन्धुहरू, आज यति ठन्डाको मौसममा लायन्स क्लब वीरगञ्ज कपालले निडी पिपुलहरूलाई जुन कम्बल वितरणको कार्यक्रम राखेको छ, वास्तवमा सराहनीय र उदाहरणीय कार्य हो। उहाँहरूले गरेको कार्य एउटा प्रेरणाको स्रोत पनि हुनसक्छ अरू हाम्रा यहाँका धनीमानी व्यक्तिहरूलाई पनि कि दीन दुखीहरूको सेवा कुन हिसाबले हामी फिल्डमा गएर आज रातिको बेलामा आफै आफ्नो शरीरलाई पनि दुःख तकलिफ दिएर अरूलाई हामीभन्दा कम भाग्यमानी मान्छेलाई पनि केही सेवा गरौँ भन्ने उद्देश्यले यस्तो जाडोमा उहाँहरूलाई अलिकति टोकनको रूपमा भए पनि हामीहरूले कम्बल वितरण गर्न गइराखेका छौँ र यो वास्तवमा जुन आवश्यक पर्ने पब्लिकलाई छ त्यसले हामी दिन गइराखेका छौँ। यो बहुतै धर्मको काम हो, पुण्यको काम हो।
राजा भैया,
यस्तो काम अरू अरू क्लबले पनि गरून्, अरू अरू पनि वीरगन्जका धनीमानी व्यक्तिहरूले पनि गरून् भन्ने हामीले आशा लिएका छौँ र यसको लागि तपाईँ सबैलाई म धन्यवाद दिँदै हाम्रा क्लबका साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नवीन आओ।
Thank you very much.
Lions क्लबका मेम्बरहरूद्वारा कोट वितरण कार्यक्रम।
ल सञ्जय बाबा
संजय दाई आ गया? अच्छा आओ।
इन दिनु, इन दे दो।
नहीं नहीं
कुन
नहीं, लिविंग रूम में।
बिचरा मलाई के गर्न आयो भन्दै।
के गर्नु लाग्यो?
आयो मरेको जस्तो।
अब
जगाएर थिएन, जगाएर म रेकर्ड गरिरहेको थिएँ।
ठीक है, चेहरों को नहीं दिखाना चाहिए। सेम फील
पान लेम दिन में कमल एगो हो गई, एगो कम्बल ओढ़ ली आ हई पान का दिन में जाड़ ना लागी।
जाड ना लागे।
सर यता हेर्दै हेर्नुहोस्।
आज शुरुआत है।
बुझ गई ने? ठीक बा साथी लोग।
जानु है, लेकिन सब जानु बोलते।
तनी ज्ञान हो जाई।
ठीक बा, आप सुत जाएंगे, सुत जाएंगे।
मैं आपको कंफर्म कर दूँ।
चलो, ये गड्ढो देखिए। हाँ, बहुत खतरनाक है।
नहीं।